गायक पुष्कल शर्माले स्टेजबाट गीत गाउँदै गर्दा त्यही स्टेज अगाडि निकै रुँदै गरेको यो भिडियोबाट भाइरल बनेकी कञ्चनपुरकी आचल नाथको निधन भएको छ। उनी आफ्नै कोठामा जलेको अवस्थामा भेटिएकी थिइन्। उनलाई जलेको अवस्थामा फेला पारेपछि काठमाडौँको केएमसी अस्पतालमा उपचारका लागि लगिएको थियो, तर उनलाई डाक्टरले बचाउन सकेनन्। उनको अहिले निधन भइसकेको छ।
आचल नाथ जल्दै गरेको भिडियो यहाँ मसँग छ है। शरीर पुरै नाङ्गो छ, आफैले पेट्रोल हालेर आगो लगाएको भनेर त्यहाँको देख्ने मान्छेले भनेको थियो है। मलाई भिडियोमा कतिले कमेन्ट गराएको थियो अनि मैले होइन होला आफैले कसरी आगो लाउँछ भनेको थिएँ। गाइज आफैले लगाएर रहेछ। Oh my God. अब यहाँ राख्न मिल्दैन किनकि नाङ्गै छ, हेर्नु न यस्तो छ होइन। गाइज सो त्यो पुरै शरीर अब कपडाहरू जलेको भएर न्याकेट भएको कारणले मैले हाल्न मिल्दैन पनि, अब त्यसरी मैले हाल्नु पनि हुँदैन है। तर यो कुरा कतिले पत्याएको थिएन, गलत न्युजहरू फैलिरहेको थियो। अज्ञात समूहले आएर आफ्नै कोठामा बस्दाखेरि आगो लगाएको भनेको थियो, तर यो हेर्दाखेरि चाहिँ बाटोमा पेट्रोल छर्केर आगो लगाउँदै हिँडेको देखा परेको छ। अल्दो ब्याक साइड मात्रै मैले देखेँ, अगाडि फेस देख्न पाएको छैन, तर त्यहाँ सबैले आचल पनि भनिरहेको छ। अनि अर्कैको घर अगाडि चाहिँ को भिडियो रहेछ सबै, अब त्यहाँ त्यो एरियामा हेर्ने जतिले सबैले रेकर्ड गर्नु भएको छ। एकदमै रिसमा थियो भनेर भन्छ है। अब I don't know उसको के थियो हालत। This is very sad, this is very sad. Oh my God, oh my God, oh my God, सबैजना आत्तिएको छ है। सो यस मैले फुटेज पाएँ। यस्तो कसैले पनि नगर्नु होला, कस्तो ट्रमाटाइज हो यो, कस्तो ट्रमाटाइज हो यो। पुलिसले प्रपरली इन्भेस्टिगेट गरोस् जे कुरा भए पनि। रेस्ट इन पिस, बहिनीको आत्माले शान्ति पाओस्। यो गर्न सजिलो थिएन, धेरै नै गाह्रै भएर भयो होला। के भयो, कसो भयो, घरकोलाई कस्तो कस्तो कामिरहेको छु कि म, कस्तो भइरह भने। के हो यो? त्यो सबै मान्छेले पानी हालिदिरहेको छ त्यो जलेकोले, आफै लगाएको।
आफ्नै शरीरमा पेट्रोल छर्केर आगो लगाउनु भन्दा अगाडि उनले आफ्नो फेसबुकमा निकै भावुक शब्दहरू लेखेकी थिइन्। धेरै त म भन्दिन, अब म सबैदेखि टाढा हुन्छु, शरीरबाट म सम्पर्क विहीन हुन्छु। मैले यदि कुनै गलत कदम चालेको रहेछु भने मलाई माफ गरिदिनु है आमा। त्यसपछि अर्को पोस्टमा उनले धोका र प्रेम सम्बन्धमा पीडा पोख्दै लेखेकी थिइन्, यदि धोका दिनु थियो भने झुटो मायाको आश किन देखायो धोकेबाज, जहाँ आफ्नोपन हुँदैन त्यहाँ म पनि हुन्न। यी शब्दहरूले उनी गहिरो मानसिक तनावमा रहेको संकेत दिन्छ। स्थानीय स्रोतका अनुसार घटनापछि उनको स्वास्थ्य अवस्था गम्भीर रहेको बताइएको छ। कतिपयले यो घटनालाई प्रेम सम्बन्धमा आएको निराशा र मानसिक दबावसँग जोडेर हेरिरहेका छन्। आचल नाथका स्टाटसले देखाउँछ युवा पुस्ता कति असहज परिस्थितिबाट गुज्रिरहेका छन्। यस्तो अवस्थामा सामाजिक र पारिवारिक सहारा अत्यन्तै आवश्यक हुन्छ। हामी सबैले प्रार्थना गरौँ आचल बहिनी छिट्टै स्वास्थ्य लाभ प्राप्त गरून् र उनको जीवन फेरि आशा र उज्यालो भरियोस्।
एक दिन मेरो ठूलो एक्सिडेन्ट होस्, म जीवन र मृत्युसँग लडिरहँदा मलाई हस्पिटल पुर्याउने जिम्मा तिमीलाई दियोस् अनि डाक्टरले तिमीसँग भनोस् कि I'm sorry, मैले हजुरको मान्छे बचाउन सकिनँ, तब तिमीलाई मेरो मायाको आभास हुनेछ, तर म सदाको लागि निदाउनेछु। तिमी खुब रुनु, टन्नै रुनु, अनि मेरो लासलाई त्यही आँसुमा बगाइदिनु है माया।
कै कारण हो जस्तो पनि लाग्थ्यो। धोका धेरै, अब धेरै रुन्थ्यो क्या बिचरा, त्यो बहिनी लास्टै रुन्थ्यो। कुनै केटा मान्छेको लागि केटी मान्छेले तर त्यस्तरी गलत हो, बट बाध्यता पनि त भयो होला नि त बिचरा।
कमजोर हुन सक्छ। यो कदम चाल्नु चाहिँ गलत हो जस्तो लाग्छ।
त्यस्तै केही कुराको टर्चर भयो होला त उसले मर्न बाध्यता, मतलब उसले आफ्नो जिउमा आगो लगाउन एउटा अथवा लगाइयो कि के भयो भयो, बाध्यता भयो नि त, रहर हुन्छ।
त्यो पनि हुनसक्छ। अथवा कुनै एउटा समूह आएर त्यहाँ चाहिँ अहिले पछिल्लो समय आएका समाचारहरू सुन्ने हो भने त केही व्यक्तिहरू आएर उहाँलाई चाहिँ पेट्रोल छर्केर आगो पनि लगायो भन्ने खालका समाचारहरू पनि आइरहेका छन् त।
हजुर, मैले पनि यस्तै यस्तै सुनेको थियो टिकटकतिर। अब यो कुरा अब क्लियर नहुँदासम्म यो त्यो भनेर अब बोल्नु बेकार नै हो, तर छानबिन चाहिँ गर्नुपर्छ है। कानुनी रूपमा छानबिन गरेर अब कसको के रहेछ, कसले कसको कारणले त्यतिसम्म हुन पुगेको रहेछ, किन उहाँले त्यस्तो गर्नुभयो भन्ने कुरा अब त्यो चाहिँ छानबिन 100% हुनु पर्यो र यो केसलाई चाहिँ त्यत्तिकै छोड्न मिलेन। भोलि यसमा हाम्रो दिदीबहिनी, भोलि हजुरको दिदीबहिनीहरू अनेक मान्छे पर्न सक्नुहुन्छ।
मेरो पछि लाग्ने को भन आफ। तँलाई मैले कति नम्बरबाट ब्लक हाने, तँलाई कतिसम्म मैले गरेँ, तैँले कति पछि लागिस् थाहा छ? कहिले कोही हाम्रो सम्बन्ध मिलाउन आयो, कहिले कोही हाम्रो सम्बन्ध मिलाउन आयो, तेरो पछि म लागेको थिएँ भन्न? अब मेरो पछि त तै लागेको थिइस्, म त लागेको थिएन। अरे तँलाई पाउनको लागि तेरो दाइ भाइ हातको पनि कुटाइ खान तयार छु रे भन्ने मान्छेले आज आएर के भयो? मेरो घरमा गइस्, जबरजस्ती गइस्, तँलाई मैले लगेर गएको थिएँ, म त डरले नाइ भनेको थिएँ। मेरो हजुरबुवाको श्राद्धको दिन को गएको थियो? कोहीले हाल्यो त्यो माइती घरको फर्स्ट भिडियो भनेर? अहिले आएर मलाई नराम्रो भन्छस्? मैले के बिगारिदिएको छु भन्न? पहिला गएर राम्रोसँग मान्छेलाई चिन्ने गर्ने, फेरि विचार गर। धेरै म बोलेन, मेरो सोझोपनको फाइदा उठाउने काम पनि नगर नि। मैले कसैको केही बिगारेको छैन, कसैको केही खाइदिएको पनि छैन।
3 दिन पहिला मात्रै चर्चित टिकटकर आचल नाथले भनेकी थिइन्, मेरो सबै चिजबाट मन मरिसक्यो, अब बाँकी शरीर मात्रै मर्नु छ। आफ्नै कोठामा पेट्रोल खनाएर आगो लगाउने क्रममा उनी निकै सिरियस भएर उनलाई हस्पिटलमा लगिएको थियो। उनले आफै लगाइन् या त अन्य कुनै व्यक्तिले लगाए अनुसन्धान हुँदैछ। 3 दिन पहिला उनले आफ्नो र आमाको फोटोलाई सामाजिक सञ्जालमा पोस्ट गर्दै लेखेकी थिइन्, मेरो सबै चिजबाट मन मरिसकेको छ, अब बाँकी एउटा शरीर बचेको छ, यो पनि कति बेला मर्छ थाहा नै छैन। धेरै त भन्दिन, अब म सबैबाट टाढा हुँदैछु, मेरो आफ्नै शरीरबाट सम्पर्कविहीन हुँदैछु। यति गर्दा गर्दै मैले कुनै गलत कदम चाले भने सबैले मलाई माफ गरिदिनु होला भनेर उनले सामाजिक सञ्जालमा स्ट्याटस लेखेकी थिइन्। उनका स्ट्याटसले यो सजिलै जनाउँछ कि उनी धेरै दुःखमा थिइन्।
कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र साथै छेउमा रहेको बेल आइकनलाई पनि थिचेर हाम्रो च्यानलले अपलोड गरेका लेटेस्ट भिडियोहरू सबैभन्दा पहिला प्राप्त गर्नुहोला। धन्यवाद।